म जान्छु। बल्ल बोले।
मिठाई चाहिँ ल्याएको छु अलिअलि। 6 महिनाको बादमा लोकल कुखुरा।
मेरो छोरालाई मैले पालिदिएको।
बाबु साग बन्दैछ guys.
So hi everyone, welcome back to my new video. तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आजको भिडियो के कसो भनेर तपाईँहरूले अभियसली थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ मेरो काले आउँदै हुनुहुन्छ। अनि त्यही हो साथीहरू, आजको भिडियो के कसो हुन्छ म देखाउँछु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न पनि नबिर्सिनु होला साथीहरू। अनि अहिले चाहिँ 5, 5:30 जति भइसक्यो। अब चाहिँ म कालेलाई लिन जाँदैछु साथीहरू बजारमा। म चाहिँ रेडी भइसकेँ। अब चाहिँ म कालेलाई लिन जाँदैछु साथीहरू। म तपाईँहरूलाई देखाउँदै गर्छु। अनि तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, ए अँध्यारो अँध्यारो हुन लागिसक्यो। अब म जान्छु। साथीहरू, यहाँ हेर्नु, अझै बाटो डोजरले खनिरहेछ। यहाँ अगाडि चाहिँ डोजर छ, बाटो खनिरहेछ यस बेलासम्म नि। यस्तो भयो, अँध्यारो हुन लागिसक्यो। म चाहिँ जान्छु अब, एक्लै छु, भिडियो गर्न मिल्दैन। ल साथीहरू, म चाहिँ घरबाट हिँडेको 15 मिनट भइसक्यो। अनि यो बलिरह नि बत्ती हो। यो चाहिँ हाम्रो गाउँ हो। यस्तो क्लियरै देखिएको छैन कि, हुस्सु लाएर हुस्सु भए जाडो भएर यस्तो भएछ। सब अफरोड हो। अहिले त्यहाँ झन् डोजरले खन्दै थियो, भर्खर खनेको बाटोमा यस्तो दुःख भयो। यस्तो रात परिसक्यो साथीहरू। अब म 5 मिनटमा पुग्छु। काले चाहिँ अझै आइपुग्ने हुनुहुन्छ अरे। यस्तो भइसक्यो साथीहरू, यो सनसेटको रातो दामी देखिएछ है। त्यो चाहिँ साथीहरू, म बजार आइपुगेँ। काले चाहिँ त्यहाँ आइपुग्नु भइसक्यो अरे। छ्या, यो लाइटहरू कति नराम्रो देखेको हो, पुरै टल्केर कस्तो नराम्रो देखियो है। यता हेर्नु त। कति राम्रो राम्रो केक यहाँ छ। ढिलो? ए, अझै म बाटो बाटो भिडियो गराउँदै आएको।
फोन गर्दा कहाँ घरबाट हिँड्दै हिँड्दैन र?
हिँड्नै थियो सुरुचोटि फोन गर्दा, अनि बल्ल हिँडेको म।
कहाँनिर?
त्यही उहीँ घर।
तिमी त छिटै आउँदो रहेछ आजभोलि त यार। भर्खर आयो कि आयो गाडी? कति बजी हिँड्थ्यौ अरे तिमी? मैले फोन गर्दा, तिमीले फोन गर्दाखेरि 5 बजेर 52 मिनट गएको थियो।
किन छिटै आएर म ठिकै बेलामा त आएँ। अझ म बाटोबाट भिडियो गराउँदै आएको।
ए 52 अरे 22 मिनट होइन? तर केही ल्याएन, यति ल्याएको मैले। ए मिठाई चाहिँ ल्याएको छु अलिअलि होइन। अनि त्यसपछि तपाईँको कफी,
कति हो? चियापत्ती हो।
कफी हो यो, चियापत्ती,
स्याम्पू त जम्मा दुईटा मात्रै। यो मलाई ल्याइदिएको।
ए स्याम्पू तपाईँलाई एउटा मात्रै ल्याएको मैले स्याम्पू। यो चाहिँ यो चाया जानेवाला हो, यो पुदिनाको हो, यो नानी।
यस्तै त हो कि यो काम भनेको त खतमै हो क्या यो काम। कहिल्यै पनि ए पछाडिबाट सबै काम सिद्ध्याउँदै सिद्ध्याउँदै त आउन्न कि, यस्तै हो यो।
अनि काइन्यामा त्यहाँबाट तान्न दुःख भइहाल्यो।
दुःख भइहाल्यो नि।
कति दिन हो यो फेरि?
अब चाहिँ यहाँ
आउनुसम्म हो कि भन्नु पर्यो।
होइन, उसलाई त
लेबर कोही पनि आएको छैन।
हेरि यो पोल पनि सार्न पर्छ अलि छेउमा, यो पोल पनि अलिकति छेउमा सार्नु कि यसलाई हटाउने। ऊ हेर यहाँनिर एउटा पोल राखेर गाडेर डाइरेक्ट उता गाड्दै सिधा यस्तो गराइदिनु, ऊ त्यहाँ गाड्न बस्छ।
आगो कुल्नु न, आगो कुल्नु त। त्यताबाट त्यो यताको सानो सानो।
के भने
बाटो।
Another one. खै बाल्टी खै कता राख्यो बाल्टी?
ऊ त्यहाँ पानी थाप्नु लग्छु, यहाँ पानी थाप्नु लग्छु।
पानी थप्नु नि यहाँ ल्याउनु त बाल्टी हालेर गर्ने क्या,
के गर्ने?
के यतिको गर्ने र? यतिको जान,
बाल्टीमा होइन क्या, त्यसमै हो क्या हाल्ने।
यतिको जान्न होला क्या।
अहिले नहाल्नु है, अहिले पानी तातो हुनुपर्छ, नत्र भए फेरि उस हुन्छ।
भयो अब जान्छ कि। हेलो गाइज, हिजो चाहिँ म अलि ढिलो भयो आउँदाखेरि राति भएर, त्यही भएर तयारी भएन। आज चाहिँ मेरो घर परिवारले चाहिँ आज मलाई लोकल कुखुरा खुवाउने भनेर चाहिँ
त्यो उतारेर गरेको हुन्छ अरे, उहीँ हालेर हुन्छ।
तयारी भएछ।
यहाँ बाटामा हाल्नु,
लोकल कुखुरा हो, लोकल कुखुरा खाने भनेर
यहाँ चाहिँ साप्नेतिर
आज पल्टनबाट आएको
आएको त हिजो हो भयो।
होइन, पल्टनबाट आएको भन्न खोजेको चाहिँ के अरे, पल्टनबाट आएको खुसियालीमा छोरोलाई बुढोलाई लोकल कुखुरा खुवाउने लोकल कुखुराको तयारीमा छौँ है। हाम्रो गाउँघरमा यस्तै हो।
बाटामा हाल्नु के बाटामा?
बाटामा माथिबाट हाल्नु त अनि हुन्छ के?
बाटा झन् हुन्न क्या, छोडिदेऊ, यति भन्छ क्या।
माथिबाट बाटामा हाल्नु भन्छ। तातो छ।
आज चाहिँ लोकल कुखुराको मासु होइन। गएदेखि कति कति महिना भयो अरे म गएको?
छ।
6-7 महिना भयो। 6-7 महिनादेखि लोकल कुखुरा खाएको छैन। आज चाहिँ लोकल कुखुरासँग टप्प अलि ढिँडो चाहिँ छैन। टक्क आज लोकल कुखुरा होइन। 7 कति महिना भयो गएको?
6 महिना भयो।
एप्रोक्स 6 महिना भएको बादमा लोकल कुखुरा। खुट्टा चाहिँ कसले खाने? तिमीले खाने हो खुट्टा?
हजुरले।
म त खान्न खुट्टा, I don't like.
खुट्टा खानुपर्छ कि? खुट्टा खायो भने के हुन्छ?
खुट्टा खायो भने दगाउनु सक्छ।
यहाँ चाहिँ यस्तो छ बाटो, आज खनेर यस्तो।
के छ यार छाला?
पानी तातो भएर मैले नि उखालौँ।
पर्दैन। उ ल्याऊ।
के?
अचानो र हैँसा।
वा, यहाँ चरा, सुगा सुगा।
पुरै ऊ भएछ यार।
सुगाहरू के कति स्पिड हिँड्छ नि होइन? उचाल्नु न।
एकछिन रुक न, पक्का
चिम्टा छ त फेरि। दाउराले गर्नु न, हैँसाले गर्नु भन्दा। त्यहीँ छ त। फर्काउनु। के हो, झन् दुखी भए जस्तो देख्छ।
होइन यार, यो गरेर आँखा उ भएर यार। लोकल कुखुरा खाँदैन कोही दुखी हुन्छ यार। ल साथीहरू, यहाँ चाहिँ अहिले बुढीले मासु काट्दैछ, मलाई चाहिँ लोकल कुखुरा खुवाउने अरे। ल पल्टनबाट आएको खुसीयालीमा।
मैले पालेको मासु मेरो छोरालाई मैले पालिदिएको।
कसको लागि अरे त?
तिम्रो लागि,
मेरो कान्छी छोरीलाई भन्नु।
मेरो कान्छी छोरीको लागि।
ल।
कान्छी छोरी पल्टनबाट आएको, अनि मेरो कान्छी छोरीको लागि मैले पालिदिएको, आज काटिदिएको।
ल ल ल ल, हो र, लोकल कुखुरा हो नि यो अन्त।
लोकल कुखुरा हो, प्योर लोकल।
ल ल, झोल बनाएर खाने कि यसलाई कसो हो?
कुन्नि त्यो मैले त रस रुचाउँछ क्या, तिमीले कस्तो रुचाउँछ?
ल ल, झोल बनाएर खाने ताकत हुन्छ होइन।
मलाई पनि रस मनपर्छ।
ल यहाँ सासु बुहारीको चाहिँ छलफल हुँदैछ। ल आज चाहिँ मेरो बुढीले कुकिङ गर्दैछ। ल मेरो बुढीले चाहिँ अदरक लसुनको पेस्ट बनाउँदैछ लोकल कुखुराको लागि। यहाँ सिटी लागिसक्यो। यहाँ चाहिँ मेरो बुढीले चाहिँ मासु बनाउँदैछ। मासु तेल खसिसक्यो, यस्तो मजाको भइरहेछ गाइज होइन। अब हाम्रो यहाँ साग पनि छ, साग बनाउने। अब बुढीले टमाटर काट्दैछ। ल बुढी यता हेर्नु त।
यता हेर्नु, कताबाट घाम झुल्क्यो आज। ए यस्तो जुम्ल्यावाला टमाटर
आज लोकल कुखुराको मासुसँग
कति चढाउने हो ग्रेभी? टमाटर कतिवटा हाल्ने?
म त ग्रेभी खान्न।
किन बेसार हाल्दा नि कालो भयो?
मजाको भयो है। ल अब साग बन्दैछ गाइज,
कति ठुल्ठुलो काट्ने हो?
हाम्रो मसिनो
चपिङ बोर्डमा काट्नुहुन्छ नि, चप बोर्डमा
साग बन्दैछ। मेरो बुढीले साग बनाउँदैछ,
बनाउँदै होइन, म काट्दैछु साथीहरू, काट्दै।
काट्दैछ। कसको लागि बनाएको हो?
ए मेरो लागि, मेरो बुढाको लागि, सबैको लागि हो। अब खाना बनाएको स्पेसल चाहिँ हजुरकै लागि हो। अनि यो साग चाहिँ म पल्टन आउँदाखेरि मलाई साग राखिदियो है, म साग खाने हो आएपछि, सागै साग मात्रै खाने हो, म मासु खान्न, म साग खाने हो भनेर मैले साग राखिदिएको। त्यही हो।
ल
ल यहाँ साग काटेर सकियो।
यहाँपट्टि उसलाई पनि जाडो होला नि भनेर।
यो धनियाँ पनि छ हाम्रो। यता चाहिँ मासु पाक्दैछ, अब यहाँ चाहिँ साग। ल मासु चाहिँ पाक्यो लोकल कुखुराको। कालुले चाहिँ रस नखाने रे, अनि यहीँबाट अलिकति निकालिदिने। अनि हामी मम्मी र मलाई चाहिँ हामीले रस बनाउने थोरै।
ल पाक्यो साथीहरू, लोकल कुखुराको मासु पाक्यो।
लास्टको निहुरो मासु खानु मन लाग्यो।
काल्नु चाहिँ त्यो छुट्याइदिए। यो चाहिँ मेरो सासू मम्मी हुनुहुन्छ। एकचोटि खानु न, छिटो खानु न, भात खानु त, भात खानु त, खतरा खाएको स्टाइल फेरि भात खाने। अहिले सानो गाँस हालेँ है, भिडियो बनाएको त।
झोल चाहिँ मैले चोरेर खाँदैछु। ल गाइस।